ओम शान्ति। आज प्यारे बाबाको महावाक्य रहेको छ 2082 असार 11 गते बुधबार, तदनुसार 25/6/2025। प्यारे बाबा सारमा बताउनुहुन्छ, मीठे बच्चे, बाबाले तिमीलाई नयाँ दुनियाँको लागि राजयोग सिकाइरहनु भएको छ, त्यसैले यो पुरानो दुनियाँको विनाश पनि अवश्य हुनुहुन्छ। प्रश्न, मनुष्यहरूको कुन चाहिँ एउटा राम्रो बानी परेको छ तर त्यसबाट पनि प्राप्ति हुँदैन? मनुष्यहरूको कुन चाहिँ एउटा राम्रो बानी परेको छ तर त्यसबाट पनि प्राप्ति हुँदैन? बाबा उत्तरमा बताउनुहुन्छ, मनुष्यहरूको भगवानलाई याद गर्ने बानी परेको छ। कुनै कुरा भयो भने भनिदिन्छन्, हे भगवान, अगाडि शिवलिङ्ग आइहाल्छ, तर यथार्थमा पहिचान नभएको कारणले प्राप्ति हुँदैन। शिव बाबा त भनेर भन्छन्, शिवलिङ्गको अगाडि याद पनि गर्छन्, तर बाबा को भन्ने कुरो थाहा नभएकोले गर्दा प्राप्ति हुँदैन। फेरि भनिदिन्छन्, सुख दुःख सबै उहाँले नै दिनुहुन्छ, तिमी बच्चाहरूले अहिले यस्तो भन्दैनौ। अच्छा, ओम शान्ति। बाबा जसलाई रचयिता भनिन्छ, कसको रचयिता? नयाँ दुनियाँको रचयिता। नयाँ दुनियाँलाई स्वर्ग वा सुखधाम भनिन्छ। नाम स्वर्ग भन्छन् तर बुझ्दैनन्। श्रीकृष्णको मन्दिरलाई पनि सुखधाम भन्छन्। अब त्यो त भयो सानो मन्दिर, श्रीकृष्ण त विश्वका मालिक थिए। बेहदको मालिकलाई मानौ हदको मालिक बनाइदिन्छन्। श्रीकृष्णको सानो मन्दिरलाई सुखधाम भन्छन्। बुद्धिमा यो आउँदैन, उनी त अवश्य मालिक थिए, भारतवर्षमा नै रहन्थे। तिमीलाई पनि पहिला केही पनि थाहा थिएन। बाबालाई त सबै कुरा थाहा छ। उहाँले सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ। अहिले तिमी बच्चाहरूले जान्दछौ। दुनियाँमा त यो पनि कसैलाई थाहा छैन, ब्रह्मा विष्णु शङ्कर को हुन्। शिव त हुनुहुन्छ उच्चभन्दा उच्च भगवान। अच्छा, फेरि प्रजापिता ब्रह्मा कहाँबाट आए? हुन त मनुष्य नै हुन्। प्रजापिता ब्रह्मा त अवश्य यहाँ नै हुनुपर्छ नि, जसबाट ब्राह्मण पैदा हुन्छन्। प्रजापिता अर्थात् मुखबाट एडाप्ट गर्नेवाला तिमी हौ, मुख वंशावली। अहिले तिमीलाई थाहा छ, हामी ब्रह्मालाई बाबाले आफ्नो बनाएर मुख वंशावली बनाउनु भयो, यिनमा प्रवेश पनि गर्नुभयो। फेरि भन्नुभयो, यो मेरो बच्चा पनि हुन्। तिमीलाई थाहा छ ब्रह्मा नाम कसरी रह्यो, कसरी पैदा भए, यो अरू कसैलाई पनि थाहा छैन। केवल महिमा गाउँछन्। परमपिता परमात्मा उच्चभन्दा उच्च हुनुहुन्छ, तर यो कसैको बुद्धिमा पनि आउँदैन। उच्चभन्दा उच्च बाबा हुनुहुन्छ, उहाँ हामी सबै आत्माहरूका पिता हुनुहुन्छ। उहाँ पनि बिन्दु रूप नै हुनुहुन्छ। उहाँमा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। यो नलेज पनि तिमीलाई अहिले मिलेको छ, पहिला अलिकति पनि यो ज्ञान थिएन। मनुष्यहरूले केवल भनिदिन्छन् ब्रह्मा विष्णु शङ्कर, तर जान्दैनन् केही पनि। त्यसैले उनीहरूलाई नै सम्झाउनु छ। अहिले तिमी समझदार बनेका छौ, जान्दछौ। बाबा ज्ञानको सागर हुनुहुन्छ, जसले हामीलाई ज्ञान सुनाउनुहुन्छ, पढाउनुहुन्छ। यो राज्यको हो नि सतयुग नयाँ दुनियाँको लागि। त्यसैले अवश्य पुरानो दुनियाँको विनाश हुनुपर्छ। त्यसको लागि यो महाभारत लडाइँ हुन्छ। आधा कल्पदेखि तिमीले भक्ति मार्गमा शास्त्र पढ्दै आएका छौ।
अब त बाबाबाट डाइरेक्ट सुन्छौ। बाबा बसेर कुनै शास्त्र सुनाउनुहुन्न। जप तप गर्नु, शास्त्र आदि पढ्नु, यी सबै भक्ति हुन्। अब भक्तहरूलाई भक्तिको फल चाहिन्छ, किनकि मेहनत गर्ने छन् नि भगवानसँग मिल्नको लागि। तर ज्ञानबाट सद्गति हुन्छ। ज्ञान र भक्ति दुवै सँगसँगै चल्न सक्दैनन्। अहिले छ नि भक्तिको राज्य, सबै भक्त हुन्। हरेकको मुखबाट ओ गड फादर अवश्य निस्कन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबाले आफ्नो परिचय दिनुभएको छ। म सानो बिन्दु हो, मलाई नै ज्ञानको सागर भन्छन्। म बिन्दुमा सारा ज्ञान भरिएको छ, आत्मामा नै नलेज हुन्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ, उहाँलाई परमपिता परमात्मा भनिन्छ। उहाँ हुनुहुन्छ सुप्रिम सोल, अर्थात् सबैभन्दा उच्च पतित पावन बाबा नै सुप्रिम हुनुहुन्छ नि। मनुष्यहरूले हे भगवान भन्छन्, त्यति बेला शिवलिङ्ग नै याद आउँछ, त्यो पनि यथार्थ रीतिले होइन। मानव एक प्रकारको बानी परेको छ, भगवानलाई याद गर्नु छ। भगवानले नै सुख दुःख दिनुहुन्छ। अहिले तिमी बच्चाहरूले यस्तो भन्दैनौ, तिमीलाई थाहा छ बाबा त सुखदाता हुनुहुन्छ, उहाँले कहिले दुःख दिन सक्नुहुन्न। सतयुगमा सुख थियो, त्यहाँ दुःखको नाम थिएन। कलयुगमा छ नै दुःख, यहाँ सुखको नाम छैन। उच्च भन्दा उच्च भगवान, उहाँ सर्व आत्माहरूको पिता हुनुहुन्छ, यो कसैलाई पनि थाहा छैन। आत्माहरूका पिता पनि हुनुहुन्छ। भन्छन् हामी सबै भाइ भाइ हौँ, त्यसैले अवश्य सबै एक बाबाका बच्चा ठहर्यौने। कसैले फेरि भनिदिन्छन् उहाँ त सर्वव्यापी हुनुहुन्छ, तिमीमा पनि हुनुहुन्छ, ममा पनि हुनुहुन्छ। अरे तिमी त आत्मा हो, यो तिम्रो शरीर हो, फेरि तेस्रो चिज कसरी हुन सक्छ? आत्मालाई परमात्मा कहाँ भनिन्छ र? जीव आत्मा भनिन्छ, जीव परमात्मा भनिँदैन। फेरि परमात्मा सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? बाबा सर्वव्यापी हुनुभएको भए फेरि पितृभाव हुनुहुन्थ्यो, फादरहुड हुन्थ्यो। फादरलाई फादरबाट वर्षा कहाँ मिल्छ र? पिताबाट त बच्चाले वर्षा लिन्छ। सबै फादर कसरी हुन सक्छ? यति सानो कुरा पनि कसैको बुद्धिमा आउँदैन। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले आजभन्दा 5000 वर्ष पहिला तिमीलाई समझदार बनाएको थिएँ। तिमी एभर हेल्दी, सदा स्वस्थ, वेल्दी, सम्पन्न र समझदार थियौ। यसभन्दा ज्यादा समझदार कोही हुन सक्दैन। तिमीलाई अहिले जुन समझ मिल्छ त्यो फेरि त्यहाँ हुँदैन। त्यहाँ यो कहाँ थाहा हुन्छ र हामी फेरि गिर्नेछौँ। यो थाहा भयो भने फेरि सुखको वासना नै आउँदैन। यो ज्ञान फेरि प्राय लोप हुन्छ। यो ड्रामाको ज्ञान केवल अहिले तिम्रो बुद्धिमा छ। ब्राह्मण नै अधिकारी हुन्छन्। तिम्रो बुद्धिमा छ अब हामी ब्राह्मण वर्णका हौँ। ब्राह्मणहरूलाई नि बाबाले ज्ञान सुनाउनुहुन्छ, ब्राह्मण नै फेरि सबैलाई सुनाउँछन्। गायन पनि छ, भगवानले आएर स्वर्ग स्थापना गर्नुभयो, राजयोग सिकाउनु भएको थियो। हेर, श्रीकृष्ण जयन्ती मनाउँछन्, सम्झिन्छन्। श्रीकृष्ण वैकुण्ठका मालिक थिए, तर उनी विश्वको मालिक थिए, यो कसैको बुद्धिमा आउँदैन। उनको राज्य भएको बेला अरू कुनै धर्म थिएन। सारा विश्वमा उनकै राज्य थियो र त्यो राज्य जमुनाको किनारमा थियो। अब तिमीलाई यो कसले सम्झाउनु भएको छ?
भगवानुवाच। बाँकी उनीहरूले जे जति वेद शास्त्र आदि सुनाउँछन् त्यो भक्ति मार्गको हो। यहाँ त स्वयं भगवानले तिमीलाई सुनाइरहनु भएको छ। अहिले तिमीले बुझेका छौ हामी पुरुषोत्तम बनिरहेका छौँ। यो कुरा तिम्रो बुद्धिमा मात्रै छ। हामी शान्तिधामका निवासी हौँ। फेरि हामी आएर 21 जन्म प्रारब्ध भोग्नेछौँ। तिमी बच्चाहरूभित्र खुसी गदगद हुनुपर्छ। बेहदका बाबा शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ। उहाँले सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ। यस्ता बाबा हाम्रो लागि आउनु भएको छ। त्यसैले खुसीले गुदगुदी हुन्छ। बाबालाई भन्छन्, बाबा हामीले हजुरलाई आफ्नो वारिस बनाएका छौँ। बाबा बच्चाहरूमाथि कुर्बान जानुहुन्छ। बच्चाहरूले फेरि भन्छन्, भगवान हजुर जब आउनुहुन्छ हामी हजुरमाथि कुर्बान जानेछौँ, अर्थात् बच्चा बनाउनेछौँ। यिनले पनि आफ्नो बच्चालाई नै वारिस बनाउँछन्। बाबालाई वारिस कसरी बनाउने यो पनि गुह्य कुरा हो। आफ्नो सबै कुरा एक्सचेन्ज गर्नु यसमा बुद्धिको काम छ। गरिबले तुरुन्त एक्सचेन्ज गरिहाल्छन्। पुरा रीतिले ज्ञान नलिँदासम्म धनवानले मुस्किलले मान्छन्, यति हिम्मत हुँदैन। गरिबले त तुरुन्त भनिदिन्छन्, बाबा हामीले त हजुरलाई नि वारिस बनाउँछौँ, हाम्रो पासमा के छ र वारिस बनाएर फेरि आफ्नो शरीर निर्वाह पनि गर्नु छ, केवल ट्रस्टी सम्झेर रहनु छ। यसमा धेरै युक्तिहरू बताइरहनुहुन्छ। बाबाले त केवल हेर्नुहुन्छ कतै पाप कर्ममा पैसा त बर्बाद गर्दैनन्। मनुष्यलाई पुण्य आत्मा बनाउनमा पैसा लगाउँछन्, सर्भिस पनि कायदापूर्वक गर्छन्। यो पुरा जाँच गर्नुहुन्छ, फेरि सबैलाई राय दिनुहुन्छ। यिनले पनि धन्दामा ईश्वर अर्थ निकाल्थे नि, त्यो त थियो इन्डाइरेक्ट, अहिले बाबा डाइरेक्ट आउनुभएको छ। मनुष्यहरूले सम्झिन्छन् हामीले जे जति गर्छौँ त्यसको फल ईश्वरले अर्को जन्ममा दिनुहुन्छ। कोही गरिब दुखी छ भने सम्झिन्छन् कर्म नै यस्तो गरेको रहेछ, राम्रो कर्म गरेका रहेछन् भने सुखी हुन्छन्। बाबाले तिमी बच्चाहरूलाई कर्मको गतिबारे सम्झाउनुहुन्छ। रावण राज्यमा तिम्रा कर्म सबै विकर्म हुन्छन्। सतयुग र त्रेतामा रावण नै हुँदैन, त्यसैले त्यहाँ कुनै कर्म विकर्म हुँदैन। यहाँ जसले राम्रो कर्म गर्छन् त्यसको अल्पकालको लागि सुख मिल्छ। फेरि पनि कुनै न कुनै रोग खिटपिट त हुन्छ नै, किनकि आधा कल्पको सुख हुन्छ। अहिले बाबा भन्नुहुन्छ यो रावण राज्य नै खत्तम हुनु छ। राम राज्यको स्थापना शिव बाबाले गरिरहनु भएको छ। तिमीलाई थाहा छ यो चक्र कसरी घुम्छ। भारतवर्ष नै फेरि गरिब हुन्छ। भारतवर्ष आजभन्दा 5000 वर्ष पहिला स्वर्ग थियो, यी लक्ष्मी नारायणको राज्य थियो। अहिले गद्दी यिनको चलेको थियो श्री कृष्ण प्रिन्स, फेरि स्वयंवर गरेपछि राजा बने, श्री नारायण नाम रह्यो। यो पनि तिमीले जान्दछौ। त्यसैले तिमीलाई आश्चर्य लाग्छ, बाबा हजुरले सारा रचयिता र रचनाको नलेज सुनाउनुहुन्छ, हजुरले हामीलाई कति उच्च शिक्षा पढाउनुहुन्छ, बलिहार जाउँ, हामीले त एक बाबा बाहेक अरू कसैलाई याद गर्नु छैन। अन्त्यसम्म पढ्नु छ, त्यसैले टिचरलाई अवश्य याद गर्नु छ।
स्कुलमा टिचरलाई याद गर्छन् नि, ती स्कुलहरूमा त कति टिचरहरू हुन्छन्, हरेक कक्षाको टिचर अलग हुन्छन्। यहाँ त एकैजना टिचर हुनुहुन्छ। कति लभली प्यारा हुनुहुन्छ बाबा, लभली टिचर लभली। पहिला भक्ति मार्गमा अन्धश्रद्धाले याद गर्थे, अहिले त डाइरेक्ट बाबाले पढाउनुहुन्छ। त्यसैले कति खुसी हुनु पर्छ। फेरि पनि भन्छन् बाबा बिर्सिन्छौँ, थाहा छैन हाम्रो बुद्धिले हजुरलाई किन याद गर्दैन। गाउँछन् नि ईश्वरको गतिमति न्यारा छ। बाबा हजुरको गति र सद्गति मत त बडो आश्चर्यजनक छ। यस्ता बाबालाई याद गर्नुपर्छ। स्त्रीले आफ्नो पतिको गुणगान गाउँछिन् नि, बडो राम्रो हुनुहुन्छ, यो उहाँको प्रपर्टी छ, भित्र खुसी हुन्छ नि। उहाँ त पतिहरूका पति, पिताहरूका पिता हुनुहुन्छ। उहाँबाट हामीलाई कति खुसी मिल्छ, कति सुख मिल्छ, अरू सबैबाट दुःख मिल्छ। हो टिचरबाट सुख मिल्छ किनकि पढाइबाट आम्दानी हुन्छ। गुरु सदैव बनाइन्छ वानप्रस्थमा। बाबा पनि भन्नुहुन्छ म वानप्रस्थमा आएको छु, यिनी पनि वानप्रस्थी, म पनि वानप्रस्थी। यी सबै कुरा मेरा बच्चाहरू पनि वानप्रस्थी हुन्। बाबा, टिचर, गुरु तिनैजना एउटैमा सँगसँगै हुनुहुन्छ। बाबा टिचर पनि बन्नुहुन्छ, फेरि गुरु बनेर साथ लैजानुहुन्छ। उहाँ एक बाबा नै कुनै महिमा छ, यो कुरा अरू कुनै शास्त्र आदिमा छैनन्। बाबाले हरेक कुरा राम्रोसँग सम्झाउनुहुन्छ। यसभन्दा उच्च नलेज कुनै हुँदैन, नजान्ने आवश्यकता नै हुन्छ। सबै कुरा जानेर हामी विश्वको मालिक बन्छौँ, अरू ज्यादा के गर्नेछौँ? बच्चाहरूको बुद्धिमा यो ज्ञान भयो भने खुसी हुन्छ र त्यही यादमा रहन्छन्। पुण्य आत्मा बन्नको लागि यादमा अवश्य रहनु पर्छ। मायाको धर्म हो तिम्रो योगलाई तोड्नु। योग मानी मायाले विघ्न पार्छ, जसबाट बाबालाई बिर्सिन्छौ। मायाका तुफान धेरै आउँछन्, यो पनि ड्रामामा निश्चित छ। सबैभन्दा अगाडि त यिनी छन्, त्यसैले यिनलाई सबै अनुभव हुन्छ। मसँग आए भने त सबैलाई सम्झाउँछु नि। यी सबै मायाका तुफान आउनेछन्, बाबासँग पनि आउँछन्, तिमीलाई पनि आउनेछन्। मायाका तुफान नै नआओस्, यो गरिरहँ भने कर्मातीत अवस्था हुन्छ, फेरि हामी यहाँ रहन सक्दैनौँ। कर्मातीत अवस्था भयो भने फेरि सबै जानेछन्। शिव बाबाको बरियातको गायन गरिएको छ नि, शिव बाबा आउनुभयो तब हामी सबै आत्माहरू जान्छौँ। शिव बाबा आउनुहुन्छ नि सबैलाई लैजान। सतयुगमा यति धेरै आत्माहरू कहाँ हुन्छन् र? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार, शिव बाबालाई आफ्नो वारिस बनाएर सबै कुरा एक्सचेन्ज गरिदिनु छ। वारिस बनाएर शरीर निर्वाह पनि गर्नु छ, ट्रस्टी भएर रहनु छ। कुनै पनि पाप कर्ममा पैसा लगाउनु छैन। 2 नम्बरमा छ, स्वयं ज्ञानका सागर बाबाले हामीलाई पढाइरहनु भएको छ, त्यसैले मन खुसीले गदगद भइरहोस्। पुण्य आत्मा बन्नको लागि यादमा रहनु छ, मायाका तुफानहरूसँग डराउनु छैन। वरदान, सत्यताको आधारमा एक बाबालाई प्रत्यक्ष गर्ने निर्भय अथोरिटी स्वरूप भव। सत्यताको आधारमा एक बाबालाई प्रत्यक्ष गर्ने निर्भय अथोरिटी स्वरूप भव। वरदानको विस्तारमा छ, सत्यता नै प्रत्यक्षताको आधार हो। बाबालाई प्रत्यक्ष गर्नको लागि निर्भय र अथोरिटी स्वरूप बनेर बोल, सङ्कोचले होइन। जब अनेक मतवालाले केवल एउटा कुरा मान्नेछन्, हामी सबैका पिता एक हुनुहुन्छ र उहाँले नै अहिले कार्य गरिरहनु भएको छ। हामी सबै एकका सन्तान हौँ। यो नै एउटा यथार्थ हो। तब विजयको झन्डा लहराउनेछ। यही सङ्कल्पले मुक्तिधाम जानेछौ र फेरि जब आफ्नो पाठ खेल्न आउनेछौ, त्यसपछि पहिला यही संस्कार इमर्ज हुनेछ। गड is one, ईश्वर एक हुनुहुन्छ। यही गोल्डेन एज सतयुगको स्मृति हो। स्लोगन छ, सहन गर्नु नै स्वयंको शक्ति स्वरूपलाई प्रत्यक्ष गर्नु हो। सहन गर्नु नै स्वयंको शक्ति स्वरूपलाई प्रत्यक्ष गर्नु हो। अच्छा, ओम शान्ति।